राजतन्त्र फर्किन दिँदैनौँ, एकदम खुलस्त छ त त्यो कुरा।
नेपालमा फेरि राजतन्त्र फर्केर आउन सक्दैन, आउन दिइँदैन।
अनि राजाले देशको हितको कुरा गर्यो भने ए राजा पूर्व राजा भयो हुनाले देशको हितको कुरा गर्यो भने पाखुरा सुर्किने त।
यो बाहुनको हात, काङ्ग्रेस कम्युनिस्टलाई धर्मनिरपेक्षलाई भोट दिने हात।
नमस्कार। भर्खरै मात्र पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई गरेको सम्बोधनले देशमा तरङ्ग सिर्जना गरेको छ। के थियो त त्यो सम्बोधन जसले हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत प्रतिक्रिया दिन बाध्य बनायो? पूर्व राजाको आजभोलिको एक्कासी बढ्दो सक्रियताले के महत्त्व राख्छ र हालै भारतमा निर्मित राम मन्दिरपछि कसरी एकाएक हाम्रो देशमा चौतर्फी रूपमा हिन्दू राष्ट्रको हावा बहिरहेको छ? के देशको व्यवस्थामाथि खतरा आएकै हो? आउनुहोस् यस विषयमा गहन विश्लेषण गरौँ। पूर्व राजाले वीरगञ्जमा भएको नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दा दरबार हत्याकाण्डको बारेमा प्रष्ट रूपमा बोलेका थिए।
हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन।
राजा वीरेन्द्रको वंशनाश हुने गरेर घटेको सो हत्याकाण्डको बारेमा यसअघि पूर्व राजाले यति स्पष्ट रूपमा सार्वजनिक रूपमा कहिल्यै बोलेका थिएनन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनलाई लिएर देशका बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रतिक्रिया दिएका छन्।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
त्यो एउटा भयानक षड्यन्त्र थियो। त्यस षड्यन्त्रले तत्काल राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी अन्त्य गर्यो। राजतन्त्र समाप्त भयो।
अहिले पूर्व राजाको हैसियत केवल एक नागरिक सरह छ र एक नागरिकले बोलेको अभिव्यक्तिलाई लिएर देशको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले समेत प्रतिक्रिया दिनुले उनीहरूलाई लागेको डर छर्लङ्गै देख्न सकिन्छ। डर हुनु स्वाभाविक नै पनि हो, किनभने पूर्व राजा ज्ञानेन्द्रले आफ्नो सम्बोधनमा दरबार हत्याकाण्डको बारेमा मात्रै बोलेनन्, उनले अब आफू तयार रहेको झल्को पनि दिए।
यो अवस्थाको अन्त गर्नै परेको छ। यसका निम्ति अब सोच्ने बेला आयो। देशलाई झन्झन बर्बादीतिर नलैजाउँ, त्यसका लागि अब सबैले सोचौँ, समीक्षा गरौँ।
पूर्व राजाको आजभोलिको यस्तो सक्रिय गतिविधिहरूले के देशको व्यवस्थामाथि खतरा सिर्जना गर्न सक्छ त? हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बारम्बार भनिरहन्छन्, राजनीति सम्भावनाको खेल हो।
राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन।
आजभन्दा 20 वर्ष पूर्व 2059 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेका थिए। मूल्य थियो 50 लाख। त्यो आजसम्मकै नेपालको इतिहासमा एउटा भयानक आदेश थियो। आज तिनै टाउको मूल्य तोक्ने शेरबहादुर देउवा र प्रचण्ड सँगसँगै एउटै गठबन्धनमा छन् र सरकार चलाइरहेका छन्। वास्तवमै राजनीति त सम्भावनाकै खेल रहेछ। भोलि फेरि हाम्रो देशमा केही चेन्ज आउँछ भने त्यसलाई असाधारण त मान्न सकिँदैन नै। आश्चर्यको कुरो के हो भने ज्ञानेन्द्र शाहले 15 वर्षमै जनतालाई ज्ञानेन्द्र चोर देश छोडबाट राजा आऊ देश बचाऊ भन्ने ठाउँसम्म पुर्याए। त्यो पनि निकै कम पब्लिक एपियरेन्सका साथ। उनको हरेक एपियरेन्सले महत्त्व राख्थ्यो, चर्चाको विषय बन्थ्यो।
राजतन्त्र ढलेपछि उनको प्रस्तुति कहिले प्याट्रियोटिक,
यो देश हामीले चिनेको, हामी सानोमा हुर्केको देश रहन्न र छैन पनि अहिले।
कहिले सोसियलाइज्ड, कहिले लिडर र कहिले सिटिजनको रूपमा रह्यो। तर बुझ्नुपर्ने कुरो के हो भने उनले यसबीचमा आफूलाई कट्टर हिन्दूको रूपमा प्रस्तुत गरे। हाम्रो देशको मेजोरिटी पपुलेसन हिन्दू छ र उनीहरूको सेन्टिमेन्ट हिन्दू राष्ट्र आफू राजा भए मात्र हुने ढङ्गले प्रस्तुत हुँदै गए। यसै मान्यताका साथ उनी नेपाल र भारतका विभिन्न मठ मन्दिरहरूको भ्रमण गरिरहे। भारतमा आजभोलि अति हिन्दूवादी मान्यताको हाबी भइरहेको छ। त्यहाँ जो कट्टर हिन्दू छ उही सत्तामा छ। त्यहाँको सत्ताले धर्मबाहेक अरू केही नै कुरो गर्न जान्दैन र पनि त्यहाँको सरकार झन झन शक्तिशाली हुँदै गइरहेको छ। र भारत नेपाललाई हिन्दू राष्ट्रको रूपमा हेर्न चाहन्छ भन्ने कुरा कतै लुकेको छैन। नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने सामर्थ्य ज्ञानेन्द्र शाहले मात्र राख्छन् भन्ने बुझाइ भारतको रहेको स्पष्ट देखिन्छ।
दुनिया के 100 करोड़ से अधिक हिंदुओं के हृदय सम्राट, हिंदू सम्राट श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाह देव जी।
अहिले हाम्रो देशमा सडकदेखि सदनसम्म राजावादी र हिन्दूवादीहरूको उपस्थिति बढ्दो छ।
राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, तर अब देश यहीँ बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो।
मान्य सदस्य,
कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो।
2074 सालको चुनावमा एक सिट जितेको राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले 2079 सालको चुनावमा 16 सिट पुर्यायो। कहिले प्रचण्ड त कहिले ओलीसँग काम गरेका दुर्गा प्रसाई आजभोलि एक्कासी कट्टर राजावादीका रूपमा प्रस्तुत भएका छन् र विभिन्न सभा र आन्दोलनको आयोजना र घोषणा समेत गरिसकेका छन्। राजावादीहरूको संख्या बढ्नुको पछाडिको कारण हिन्दू राष्ट्रको मुद्दा भएको हाम्रो देशका नेताहरूले राम्रोसँग बुझेका छन् र अहिले त्यो हिन्दूवादीहरूको सेन्टिमेन्ट आफूपट्टि तान्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले भर्खरै मात्र भारतको महाकालेश्वर र त्यहाँबाट फर्केपछि पशुपतिनाथमा गरेको दर्शनले यस कुराको पुष्टि गर्छ। आजभोलि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि विभिन्न मठ मन्दिरहरूको दर्शन गरिरहेका छन् र नेपाली काङ्ग्रेसले समेत आफ्नो महासमिति बैठकमा हिन्दू राष्ट्रको मुद्दालाई जोरदार तरिकाले उठाउने सङ्केत दिइरहेको छ। यी सबै गतिविधिहरूलाई हेर्दा के देशको व्यवस्थामाथि खतरा आएकै हो त भन्ने प्रश्न गर्ने पर्याप्त आधारहरू देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनी सरसर्ती हेर्दा उनी राजा हुन नजन्मिए पनि 4 वर्षको उमेरमा राजा भए। त्यसपछि उनले एक शक्तिशाली अधिराजकुमारको रूपमा आफूलाई प्रस्तुत गरे। उनी एक सफल बिजनेसम्यान पनि हुन्। दरबार हत्याकाण्डपछि पुनः राजा भएका ज्ञानेन्द्र शाहले 2061 माघ 19 गते सबै सत्ता आफ्नो हातमा लिए र डिक्टेटर किङका रूपमा पनि प्रस्तुत भए।
पुरा हुने जनताको चाहना पुरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
पछि फेरि संसद पुनर्स्थापना भएपछि उनी सस्पेन्डेड किङका रूपमा पनि केही समय रहे र त्यसपछि उनले सहजै नारायणहिटी त्यागे र 250 वर्ष लामो शाहवंशीय राजतन्त्रको समाप्त भयो।
जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। अहिले पूर्व राजा ज्ञानेन्द्र एक आम सर्वसाधारण झैँ आफ्नै देशमा बसिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनी हेर्दा उनीसँग असाधारण अनुभव छ। उनी चान्चुन व्यक्ति होइन भन्ने कुरो उनको जीवनीले बताउँछ। र आजभोलि एक्कासी पूर्व राजा ज्ञानेन्द्र सतहमा आउनु र अनेकौं गतिविधिहरू गरिराख्नुले कतै देशमा नयाँ मोड त आउने होइन भन्ने प्रश्न उब्जाएको छ। वास्तवमा राजनीतिमा के हुन्छ भनेर अड्कल गर्न गाह्रो छ। विलियम सेक्सपियरको एउटा प्रसिद्ध भनाइ छ, राजनीति यस्तो कुरो हो जसले ईश्वरलाई पनि धोका दिन सक्छ। भोलि हाम्रो देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै पनि स्पेस पाउँदै पाउँदैनन् भन्ने ठाउँ त छैन नै। र प्रधानमन्त्री प्रचण्डले भने चाहिँ राजनीति त सम्भावनाकै खेल हो।
राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन।